सम्पूर्ण दर्शक श्रोताहरू, शिवपुरी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दछौँ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले आज पत्रकार महासंघ केन्द्रीय कार्यालयको लागि किटनाशक औषधि छर्कने यन्त्रको साथै केही औषधि हस्तान्तरण गरेको भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। तपाईहरूलाई आज हामीले यो भिडियो देखाउन गइरहेका छौँ। सम्पूर्ण दर्शक श्रोताहरू, आज नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाका अध्यक्ष सन्तराम बिणारीले केन्द्रीय अध्यक्ष गोविन्द आचार्यलाई उक्त मिसिन हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण गर्दै शाखाका तर्फबाट कोरोना भाइरसको जोखिमको अवस्थामा सञ्चारकर्मीहरूलाई थप सामाजिक सुरक्षाको खाँचो औल्याउँदै उनीहरूलाई विभिन्न सञ्चार गृहले तलब नदिने तथा सेवाबाट हटाउन थालेकोमा त्यसको विरोध गरिएको थियो। सञ्चार व्यवसायीले विगतमा गरेको नाफाबाट अहिले विपदको समयमा पत्रकार तथा कर्मचारीको दायित्व वहन गर्नुपर्नेमा जोड दिँदै आइसोलेसनमा बसेका सञ्चारकर्मीको उपचारमा विशेष विशेष ध्यान दिनुपर्ने माग गरिएको थियो। कार्यक्रममा शाखाका उपाध्यक्ष सूर्य सुवेदी, सचिव मोहन पन्त, केन्द्रीय पार्षद कृष्ण लेकाली, सहसचिव अमिर लामा लगायत विभिन्न सञ्चार संस्थामा आबद्ध पत्रकारहरूको उपस्थिति रहेको थियो। सम्पूर्ण दर्शक श्रोताहरू, यहाँहरूलाई हामीले देखाएको भिडियो कस्तो लाग्छ? आफ्नो प्रतिक्रियासहित हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
केन्द्रीय पार्षदज्यूहरू, पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाका अध्यक्ष, सचिव लगायत पदाधिकारी साथीहरू, नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले यो लकडाउनको अवधिमा आफ्ना सदस्यहरू बिचमा यो राहतको विभिन्न स्वास्थ्य सामग्रीहरू व्यवस्थापनको कामहरूमा जुटिरहेको सन्दर्भमा एकपछि अर्को सहयोगी हातहरू पनि प्राप्त हुँदै गयो। सुरुमा जब लामो लकडाउन सुरु भयो त्यसपछि पत्र पत्रिकाहरू बन्द हुने, अनलाइन मिडियाहरू धेरै समस्या परिसकेपछि साथीहरूको फोन आउन थाल्यो मलाई। म पनि एउटा सन्दर्भले मकवानपुर जिल्लामा थिएँ, अब काम भएन, हाम्रो त चुलो बल्न छोड्यो भन्ने खालको जुन समस्याहरू आउन थाल्यो त्यसपछि समन्वय गरेर कहाँ के गर्न सकिन्छ, अत्यन्त जटिल जटिल परेकाहरूलाई हामीले फोन फानबाटै नै यसो खाद्य सामग्रीहरू यस्तो यस्तो चाहिँ व्यवस्था पनि गऱ्यौँ। त्यसपछि यो मास्क, सेनिटाइजर, पिपिई, ग्लोभ्सहरू यस्तो चाहिँ आवश्यक पर्दै गयो। त्यो चाहिँ लकडाउन जति चल्दै गए पनि रिपोर्टिङ रोक्ने कुरा भएन, सबैलाई समस्या परेपछि त्यो कामहरू हामीले अघि बढाउँदै गयौँ। विभिन्न सहयोगी दाताहरूसँग सहयोगको हात अघि बढाउँदै गऱ्यौँ। यही क्रममा चाहिँ यो काठमाडौँ शाखाले विभिन्न आफ्नो गतिविधिहरू अगाडि बढाएपछि हाम्रो कृष्ण सरको पनि सम्पर्कमा रहेको एकजना मान्छेले मैले पनि यो बेलामा सञ्चारकर्मीहरूलाई केही योगदान गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मनसाय व्यक्त गर्नुभएछ। यो चर्चा सामाजिक सञ्जाल सबैको कारणले र उहाँ वाङ्ला हाम्रो डाक्टर अमेरिकामा पढेर आएको डाक्टर भरत, इन्जिनियर डाक्टर भरत आचार्य अर्घाखाँचीको जो हुनुहुन्थ्यो र उहाँले एउटा चाहिँ यो केमिकल सहित यो चाहिँ स्प्रे गर्ने कीटाणु ब्याक्टेरियाहरूलाई चाहिँ ब्याक्टेरियाहरूलाई कीटाणुहरूलाई नाश गर्ने खालको मेसिन दिन्छु एउटा भनेर चाहिँ उहाँले प्रस्ताव राख्नुभयो। अनि हामीले चाहिँ एउटाले पुग्दैन, केन्द्रीय कार्यालय चाहिँ हामी गइराख्नुपर्छ, केन्द्रीय कार्यालय झन् चाहिँ बढी चाहिँ जनघनत्व भएको मान्छेहरू आइरहने कार्यालय भएको हुनाले केन्द्रीय कार्यालयलाई एउटा, जिल्ला शाखा कार्यालयलाई एउटा, दुईवटा थान उपलब्ध गराइदिनुहोस् भनेर हामीले भनेका थियौँ। र उहाँले दुई थान ल्याएर चाहिँ कार्यालयमा हस्तान्तरण गरिदिनु भयो। उहाँले चाहिँ आफ्नो भनाइ पनि राखेर उहाँले अस्ति एउटा उहाँले आफ्नो मोटरसहित साधनसहित सबै ल्याएर त्यहाँ स्प्रे गरेर सेनिटाइज गरेर गरिदिनु पनि भयो। र एउटा बाँकी थियो, त्यो चाहिँ हामीले अध्यक्षज्यूको टाइम मिलाएर केन्द्रीय कार्यालय पनि धेरै घनत्व भइराख्ने हो, त्यहाँ चाहिँ दिनुपर्छ भन्ने भएर उहाँसँग समन्वय गरेर यो चाहिँ अहिले हामीले उहाँलाई हस्तान्तरण गर्न खोजेका छौँ। अब उहाँ छोटो सूचनामा साथीहरू जम्मा भइदिनु भयो, उहाँले चाहिँ आफ्नो समय दिनुभयो, यसको लागि हामी आभार प्रकट गर्दछौँ। र यो हामी सबैको सुरक्षाको सवाल चाहिँ जटिल सवाल भएको हुनाले।
काठमाडौँ शाखाका अध्यक्षज्यूलाई म एकदम हार्दिक धन्यवाद दिन्छु। यो चाहिँ अब यो भवन यहाँ हल हाम्रो लगायत वरिपरिका पनि हाम्रो पत्रकारितासित सम्बन्धित सङ्घ संस्थाहरूलाई सुरक्षित बनाउनको लागि यो साधन प्रयोग हुनेछ। म यसको लागि धन्यवाद दिन चाहन्छु। खेमजी श्रमजीवी पत्रकारहरू अग्रिम मोर्चामा रहेर कोरोना सङ्क्रमणका विरुद्ध लडिरहेका छन्। जनतालाई कसरी सुरक्षित राख्ने भनेर सन्देशमूलक सामग्रीहरू प्रवाह गरिरहेछन् र जनताका आवाजहरू पनि गरिरहेछन्। त्यस्तो अग्रिम मोर्चामा रहँदाखेरि पत्रकारहरू निश्चित रूपमा पेसागत रूपमा पनि असुरक्षित छन् र भौतिक रूपमा पनि असुरक्षित छन्। खास गरी भौतिक रूपमा जुनसुकै बेला उनीहरूलाई कोरोना जस्ता सङ्क्रमण हुनसक्छ। अहिलेसम्म 16 जना पत्रकार यसको सङ्क्रमणबाट पीडित भइसक्नु भएको छ भने त्यसमध्ये 7 जना पत्रकार चाहिँ सङ्क्रमण मुक्त भएर अस्पतालबाट आफ्नो घर अथवा डेरामा पुग्नु भएको छ। र यो क्रममा पेसागत रूपमा पनि पत्रकारहरूले काम गरिरहँदा खास गरी सञ्चार गृहले पत्रकारहरूलाई समयमा तलब नदिने, त्यसपछि बिदामा जबरजस्ती बिदामा बस्न दिने, तलब दिए पनि कम मात्रै आधा वा अन्य कम मात्रै काटेर तलब दिने र जागिरबाटै निष्कासन गर्ने सम्मका घटनाहरू वास्तवमा यो बिचमा भएका छन्।
हजुर, माथि आउनु, अध्यक्षज्यूको कार्यकक्षमा, अध्यक्षज्यूको कार्यकक्षमा आउनु न माथि, 3 तला 2 तला माथि।
र केही सञ्चार गृहका सञ्चारकर्मी साथीहरूले पत्रकार महासङ्घसित लिखित रूपमा जानकारी गराउनु भएको छ, आफ्नो पेसागत सुरक्षा गरी पाऊँ भनेर। त्यसको लागि पत्रकार महासङ्घ केन्द्रले नीतिगत रूपमा पत्रकारहरू जहाँ असुरक्षित हुनुहुन्छ, पत्रकार श्रमजीवी पत्रकारको हक हित अधिकारको निम्ति दबावमूलक ढङ्गले र कानुनी रूपमा सङ्घर्ष गर्ने निर्णय गरेको छ। त्यसको लागि म काठमाडौँ शाखा, त्यसपछि आएर यहाँ उपत्यकाका विभिन्न प्रदेशहरू, त्यसपछि देशभरिका प्रदेश समिति र देशभरिका शाखाहरूलाई पत्रकार महासङ्घ केन्द्रको तर्फबाट एकीकृत ढङ्गले हामीले जहाँ समस्या छ हामी चाहिँ सङ्घर्ष गर्नुको लागि अनुरोध गर्न चाहन्छु। र हामीले केन्द्रले अघि सार्ने अथवा शाखा कुनै पनि शाखाहरूले अघि सार्ने सङ्घर्षका कार्यक्रममा ऐक्यबद्धता भौतिक रूपमा सहभागी भएर र अन्य ढङ्गले पनि ऐक्यबद्धता र समर्थन जनाइदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।